राइट, अब भ्लगलाई सुरु गरिदिउँ है। वेल, सबैजनालाई फेरि स्वागत छ मेरो युट्युब च्यानल शिशिर भ्लगमा। आज म के एनाउन्समेन्ट गरिहाल्छु क्या सुरुमै। एनाउन्समेन्ट चाहिँ के छ भन्दाखेरि मैले केही मेरो भ्लगहरूमा यो एनाउन्समेन्ट गर्दैछु र आज पनि म फेरि गर्छु। तपाईँहरूमध्ये कोही यो भ्लगद्वारा मलाई होइन के भन्ने, तपाईँहरूमध्ये मेरो यो भ्लगमा सब्सक्राइबर भए पनि भ्युवर भए पनि जसले चाहिँ मलाई पहिला चिन्नुभएको थिएन, यस जसले मलाई पहिला चिन्नुभएको थिएन तर भिडियो हेरेर त मलाई चिन्ने त भएन होइन, तर तपाईँहरूमध्ये जसले मलाई चिन्नुभएको छैन र मेरो भिडियो हेरिरहनु भएको छ भने तपाईँहरूमध्ये एकजनालाई मेरो तर्फबाट गोर्खा कि त पोखरा कि चितवन जाने एक दिन, घुम्ने एक दिन अनि फर्किने एक दिन, 3 दिनको के भनौँ त ट्रिप, ल 3 दिनको ट्रिप मैले राख्दैछु। सो तपाईँहरूलाई इन्ट्रेस्ट छ भने चाहिँ कृपया मलाई कन्ट्याक्ट गर्नुहोला। मेरो कन्ट्याक्ट नम्बर दिन्न म तपाईँहरूलाई, तर मेरो कन्ट्याक्टको लागि चाहिँ इमेल त्यहाँनिर मैले डिस्क्रिप्सनमा राखिदिएको छु, गएर चेकआउट गर्नुहोस् है। अनि त्यस पछाडि गएर तर मैले नचिनेको हुनु पऱ्यो है, मैले चिनेकोहरूलाई त हामी भेटिरहन्छौँ, बोलिरहन्छौँ, आफ्नो ठाउँमा छ, यसो नचिनेकोहरूलाई। अनि मैले किन गरेको भन्दाखेरि चाहिँ, मैले किन गरेको भने रिजन भनौँ कि नभनौँ भयो कि म अहिले नै ए होस् भन्दिनँ म। यदि तपाईँहरूमध्ये जसले चाहिँ यो ट्रिपमा जान चाहनुहुन्छ आउनुहोस्, स्वागत छ। यो मैले कहिले डेट कहिले फिक्स गरेको छैन, मान्छे फिक्स भइसकेपछि डेट पनि फिक्स गरौँला है त। अर्को एनाउन्समेन्ट चाहिँ म यसरी बाइक चलाउँछु, I have a bike होइन, ठिकै छ बाइक। अनि म तपाईँहरूमध्ये दिदीबहिनीहरू जसले मेरो यो भ्लग हेर्नुहुन्छ नि, दिदीबहिनीहरूबाट जसले मेरो यो भ्लग हेर्दै हुनुहुन्छ र तपाईँहरूलाई स्कुटर चलाउन आउँछ तर बाइक मलाई कसले सिकाइदेला भन्ने तपाईँलाई लाग्यो भने म तपाईँहरूलाई मेरो बाइक दिनेछु सिक्नको लागि। कन्डिसन चाहिँ के हुनु पऱ्यो भन्दाखेरि नि, ओ दामी घाम लागेर यतातिर, कन्डिसन चाहिँ के हुनु पऱ्यो भन्दा नि स्कुटर चाहिँ चलाउन आउनै पर्छ है, स्कुटर चाहिँ चलाउन आउनै पर्छ। अनि काठमाडौँभन्दा बाहिरबाट हुनुहुन्छ भने त म कसरी आउनु, तर काठमाडौँभित्रको दिदीबहिनीहरूको लागि चाहिँ यो सुविधा छ। त्यति बेला म एक्लै आउँदिनँ, स्कुटर सिकाउने बेला मेरो श्रीमती पनि छ, म श्रीमती लिएर आउनेछु है त। यो दुईवटा एनाउन्समेन्ट तपाईँहरूको लागि फ्रम शिशिर भ्लग, केही सुविधा हुन्छ भने सुविधा दिनको लागि है त। र सबैजनालाई फेरि पनि स्वागत छ शिशिर भ्लगमा नयाँ एपिसोडमा। आज म धेरै टाढा जाने छैन, स्विजरल्यान्ड पार्कसम्म जानेछु। एउटा भाइलाई घुमाउन लिएर जाँदैछु कि आज पनि खासमा। He is from Dharan. अब उसले धरानबाट आएपछि उसलाई यहाँको बारेमा धेरै केही थाहा छैन। अब दसैँमा फेरि फर्किने र घर, त्योभन्दा अगाडि घुमाउन लगिदिउँ न त आज भनेर चाहिँ म लिएर जाँदैछु है त। त्यही हो। सो अब एकछिनपछि हामी भेटौँ न हाइवेमा। अघि भनेको भाइलाई पिक गरिसकेँ मैले। एक दुईवटा कुरा म अघिको एनाउन्समेन्टमा एड गर्न चाहन्छु, सुरुको एनाउन्समेन्टमा, त्यो ट्रिपको एनाउन्समेन्ट है त। त्यो ट्रिपमा तपाईँहरू जान चाहनुहुन्छ, तपाईँहरूलाई इन्ट्रेस्ट छ भने ओके म जाऊँ कि नजाऊँ, गइदिउँ गइदिहालेँ है। पैसाको कुरा आउँछ क्या, यस्तो ट्रिप भन्ने बित्तिकै पैसा लाग्छ नि त जान आउनलाई। बस्ने खाने कुराको चिन्ता गर्नु पर्दैन। अनि साथै यो कुरा पनि फेरि तपाईँहरूले एक्सपेक्ट नगर्नु, मैले तपाईँहरूलाई खत्रै ठाउँमा लगेर बसाउँछु भनेर। तर यो पनि होइन कि फेरि त्यस्तो भन्ने बित्तिकै एकदमै झुरो ठाउँमा लगेर राख्छ भन्नु पनि खोजेको होइन। म जहाँ बस्छु नि तपाईँहरू पनि त्यहीँ बस्नुहुनेछ है। अनि भात खान पाइन्छ जहाँ बस्छौँ हामी त्यहाँनिर। अनि बाटोमा के खाने भन्ने कुरा गर्दाखेरि अब म खतरा पैसा कमाउने मान्छे नै होइन, युट्युबमा मेरो त्यस्तो 1K subscribe नि पुगेको छैन, वाच our नि पुगेको छैन। अब मेरो भ्युज त कमाउँछ, तर पनि बाटोमा चाहिँ युट्युबको पैसाले नखाए नि मेरो आफ्नै पैसाले हामी खानेछौँ। समोसा खान सक्छौँ, तरकारी खान सक्छौँ होइन, चप पाउँछ, मलाई थाहा छ नि मिठो मिठो लोकल खाजा खाने ठाउँहरू। सो हुन्छ नि, अब पैसै चाहिन्छ भन्ने छैन नि सबै ठाउँमा है, मन चाहियो कतिपटक चाहिँ। तपाईँहरू कसरी इन्जोय गर्नुहुन्छ त्यसमा नि डिपेन्ड हुन्छ नि। Yeah, this is the announcement मैले अघि छुट्याएको, त्यही भएर मलाई कन्ट्याक्ट गरिहाल्नुहोस् छिटै। अनि तपाईँहरूले मध्ये एकजना जसले अगाडि कन्ट्याक्ट गर्छ त्यस पछाडि हामी भेटघाट गरौँ, कुराकानी गरौँ एक दुई हप्ता। अनि हामी गोर्खा अथवा चितवन अथवा पोखरा मध्ये यो तिनवटा ठाउँमध्ये एउटा ट्रिपमा हामी जानेछौँ, किनकि यो तिनवटा ठाउँ नजिकै छ काठमाडौँबाट।
र यति बेला यसलाई जहिले पनि कन्फ्युज हुन्छु, नकुदो बाटोको जाममा आयो, जाममा फस्यो भनौँ न। आम्मामा खतरा चेकिङ हुँदै, ओए स्पिड पनि चेक हुँदैन रहेनछ। यहाँ त खतरा चेक गरिदिन्छ नि फेरि शनिबारको दिन। ए बिस्तारै जाम, नकुदाम, कुदाउनु त मनपर्छ नि यार खाली रोड देखेपछि त। अगाडि चेकिङ छ भने त स्पिड चेक गरेछ भने पर्छ त फेरि। 58 59 छ। रमाइलो छ क्या यहाँ फेरि बाइक कुदाउनु यो बाटोमा, सही मजा आउँछ। झन् यस्तो खाली भएको बेला मजा आउँछ नि। अरे वाह, ओ त्यो बादलहरू अत्यन्तै सुन्दर देखिएका ती बादलहरू आइरहेको छ। है झन्डै कविता के भन्छ, मुक्तक हानिदिएको मैले। औ अगाडिको डाँडा त हो, यो डाँडा है हामी जाने। के भने स्विजरल्यान्ड पार्कको बारेमा अत्यन्तै राम्रो ठाउँ, चिसो ठाउँ, शनिबारको दिन चाहिँ धेरै क्राउडेड ठाउँ हो स्विजरल्यान्ड पार्क। त्यहाँ जाने बाटोहरू टन्नै छ। मैले तपाईँलाई सबै बाटो त देखाउन सक्दिनँ आज। म यता कलङ्कीदेखि थानकोट हुने बाटोतिर पुरानो नैका हुँदै जान्छु आज चाहिँ। अब यही कलङ्कीदेखि हामी राइट भन्दो रहेछ, लेफ्ट जाने, सिधा लेफ्ट जाने। बाबा कति भिड छ यार यो ठाउँ है, अति भिड के, अति भिड। जति ठुलो बनाए पनि भिड हुने यार यो ठाउँ यार, मान्छेको चाप नघट्ने क्या। के गरौँ, पुरानो नैकाबाट जाऊँ कि यहीँबाट जाऊँ? यहाँबाट पनि मिल्छ क्या, उता गाडीहरू छिर्रहेको छ नि, यहाँबाट पनि मिल्छ। ल यहीँबाट गइदिउँ न त आज है, यहीँबाट गइदिउँ ल, ल ल गइदिउँ गइदिउँ। यार यो कारले सट्ट लगेको हो नि, जान पाइन्थ्यो कि। अरे why you are waiting, what you are waiting, what you are waiting. ओइ त्यो बस ल। स्विजरल्यान्ड पार्क जाने बाटो उता परतिर पनि छ, मकालु पेट्रोल पम्पदेखि पनि छ, अघि मैले भने त्यो पुरानो नैकापदेखि पनि छ, जताबाट पनि छ है बाटो चाहिँ, कन्फ्युज हुनु पर्दैन, पुगिन्छ मजाले। यो बाटो स्विजरल्यान्ड पार्क जाने बाटो भेट्नुको लागि के गर्नु पर्दैन त, अघि मैले भनेको बाटोबाट सिधै आउने, कतै नरोकिकन। त्यो बाटोबाट छिरिसकेपछि एकचोटि एउटा मोड आउँछ क्या, त्यो मोडबाट लेफ्ट लिने, सिधै आउने, यस्तै यस्तै बाटो भेटिन्छ। अफरोड, कतै कतै राम्रो रोड है त। आम्मै खत्रै हो यार, दामी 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 त्यो निलो आकाश। है यहाँ एउटा ठाडो उकालो आउँछ यो रुटमा, यही हो। दामी दामी दामी। अरे यार यो ठाडो उकालो अब सकिनु आँट्यो। यस यस सकियो, आइपुग्यो हामी माथि। एकछिन है एकछिन, खतरा छ नि त, दामी छ है, दामी छ नि फुटबल ग्राउन्ड। यो बाटोबाट सिधै गयो भने नि थानकोट के अरे त्यो नागढुङ्गा चेकपोस्ट पुग्छु वहाँ पर क्या। तर स्विजरल्यान्ड पार्क जानुको लागि चाहिँ यो बाटो लिने हो, यहाँबाट जाने हो। मैले भनिसकेको छु त्यो मेरो पुरानो भ्लगमा, खासै हेर्न त कसले नै हेरेन कि है। आया। स्विजरल्यान्ड पार्क जाने बाटो अलमोस्ट सबै ठाउँहरूमा राम्रो छ र साथै रमाइलो पनि छ। यसो गरौँ न, अब अलिकति राम्रो बाटो आएपछि भेटौँ है। म एकछिन त बाटो झुक्किएँ क्या, अन्त एउटा दाइलाई दाइ यही बाटो हो भनेर भनेको त स्विजरल्यान्ड पार्क जाने अँ रे, गएको त कता हो कता, दाइले झुकाइदियो नि यार।
दाइले रेला हान्दै नि रेला। यस्तो दामी रुट छोडेर कहाँ अर्को बाटो जानु यार। यहाँ दह्रो चेकिङ हुँदैछ ट्राफिकहरूको। सही हो यार, यो हो नि त तरिका, भेरी गुड। चढे है अर्को पनि उकालो। बा मान्छेहरू पनि फर्किँदैछन् घुमेर घुमेर। बाटो त अब सबै दामी छ यहाँदेखि, अति दामी छ। यस्तै पिच रोड हो यो पनि। अगाडिको डाँडा है, अति दामी लाग्छ कि मलाई यो डाँडा। गर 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 है। त्यहाँ माथि पनि गएर यसो बस्ने, चिलआउट गर्ने, खाने, कुराकानी गर्ने सबै गर्नु मिल्छ। अति रमाइलो छ, सही रमाइलो छ नि यार। बाटो रमाइलो, वरिपरिको डाँडा रमाइलो, हरियाली। अनि स्विजरल्यान्ड पार्क चाहिँ अब हेरौँ आज भिडियोमा कस्तो बनाएको रहेछ। अस्ति नै एकचोटि जाँदाखेरि त्यति बेला त मैले भ्लग गर्दैन थिएँ, ठिकै थियो, के अरे बन्द थियो कि त्यो कालु पाण्डेको स्ट्याचुतिर गएर फोटो खिच्नलाई पाउँदैन थियो, बनाउँदै थिएँ। आज पाउँछ कि के छ हेरौँ, हेरिदिउँ न। है दामी। अब यहाँबाट खतरा देख्छ नि काठमाडौँको भ्यू, दामी देख्छ क्या, दामी। आफै लोभे लाग्दो यार। ल के हो यस्तो के हो यार। ओइ हिमाल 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 देख्यो, हिमाल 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 पनि देख्यो है। यहीँ राखिदिन्छु म त यार। ल हेर दामी छैन? लु झर एकछिन यहाँ, कस्तो दामी के। लु लु हेर्नु। अब यो क्यामेराले त देख्दै देख्दैन मलाई थाहा छ। त्यहाँ पर चाहिँ हिमाल पनि देखिसक्यो हामीले त आँखाले। आमामामा क्या दामी। घाम अलिअलि लाग्दै गयो भए अझ दामी देख्थ्यो यो है। हो यार सही हो। पोखराको हिमाल रे, कहाँ पोखराको हिमाल हुने नि, खै कुन हिमाल हो चाहिँ थाहा छैन, तर गणेश हिमाल समथिङ के हुनुपर्छ। क्या दामी देखेको है, सही हो यार, सही हो। अब त सल्लाघारी यहाँ आइसक्यो क्या। अँ यार अत्यन्तै राम्रो छ यार त्यहाँ। आयो सल्लाघारी। Sallaghari is always my favourite Ghari. वाह, look at this, look at this place. अति दामी यार, अति दामी हो। खतरा खतरा खतरा, दामी दामी।
Have searched
लामो त छैन क्या यो, अब यहीँ सकिन्छ है।
many years
अब यही एउटा मोड आउँछ अनि सकिन्छ।
on end.
But it is very beautiful.
There was none
हिमाल देखिरहेछ है, के गर्नु अब क्यामेराले देखाउन सक्दैन।
that my soul
र त्यो डाँडामा एकछिन, अब यहाँ एउटा डाँडा आउँछ, त्यो डाँडामा एकछिन बस्ने, चट्ट त्यहाँबाट फेरि काठमाडौँलाई एकचोटि निहाल्ने हो। म नि फालिदिन्छु फास्ट light.
for your presence
त्यस पछाडि गएर माथि स्विजरल्यान्ड पार्कतिर चढ्ने हो। त्यो डाँडा चाहिँ अब यहीँ हो।
this very hour.
आयो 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 डाँडा आयो। ए बिस्तारै जाउँ यार, त्यो डाँडा यही हो। ल बाइक यहीँ रोकौँ है, यहीँ रोक्छु म चाहिँ, धेरै उता जाँदिनँ। त्यो ठाउँ छोडेर जाँदैछौँ माथितिर। अझै स्विजरल्यान्ड पार्क त आइपुगेकै छैन नि।
In His name I find, in His name I find, in His name I find the joy I seek. I have searched many years on end. There was none That my soul could depend. My soul cries out for your presence in here. This very hour, for your presence in here. In His name I find, in His name I find, in His name I find the peace I seek. In His name I find, in His name I find, in His name I find the joy I seek. In your presence I am free from the chain that has bound me. In your presence I am calm, waiting for the kingdom come. In your presence I am free from the chain that has bound me. In your presence I am calm, waiting for the kingdom come.
क्या दामी के यार,
Name I find, in His name I find, in His name I find the peace I seek. In His name I find, in His name I find, in His name I find the joy I
अति दामी, अति दामी। ल लु झर, क्या दामी उड्यो क्या त। मलाई माथि बाइक लान अल्छी लाग्यो, पछाडि क्या दामी तुवालो उडिरहेछ। यहाँबाट चाहिँ अब एकछिन हिँड्नेछौँ, स्विजरल्यान्ड पार्क पुग्नेछौँ। हेलमेट खोल्न नै अल्छी लाग्यो हातमा बोकेर हिँड्नलाई। सो म तपाईँहरूलाई झिके चाबी बाटो पनि देखाउने छु है त। पछाडि यो सल्लाहघारी हो। Look at this, अति दामी छ यार। बाटो चाहिँ यस्तो छ। अनि यही भाइ हो, उसको नाम समीर, उसलाई हो घुमाउन लिएर आएको। बाटो चाहिँ यही छ। अब सिधै एकछिन हाइकिङ गरेर माथि पुगिन्छ। दामी ब्रदरहरूको म्युजिक भिडियोको सुटिङ नै हुँदैछ त्यहाँ। यतातिर चाहिँ बाटो राम्रो छैन है, अफ रोडै हो यो। त्यही भएर मैले बाइक ल्याइनँ कि अल्छी लाग्यो। सो यस्तो छ बाटो। उता एउटा घर देखिन्छ नि, त्यहीँसम्म हामी पुग्ने, त्यहीँ गएर भेटौँ अब। यही हो स्विजरल्यान्ड पार्क आइपुग्यो फाइनल्ली। यहाँ त बाइक पार्क गर्ने ठाउँ त यस्तो बनाएको छ, दामी छ है। काली काली ए काजी काली काजी कालु पाण्डे समाधि हेरौँ है। त्यो पनि आइपुग्यो कि यहाँ चाहिँ। अब कस्तो लाग्यो तिमीलाई? अलिक भन न मजाले। दामी लाग्यो? अब अलिक कम्बल छ के भाइ, दुःख कुरा यहाँसम्म आएर यत्रो ताला चाहिँ भेट्यो क्या हामीले। सबै बन्द रहेछ। भित्रको म अलिअलि पनि देखाउँछु है त। यस्तो छ भित्र चाहिँ, कन्स्ट्रक्सन हुँदैछ जस्तो छ क्या, त्यही भएर अझै बन्दैछ यहाँ है। त्यहाँभित्र गएर फोटो खिच्न पाउँथ्यो, अलिक बन्द छ। कालु पाण्डेको मूर्ति हो, अनि कालु पाण्डेको टाउको त्यही मुनि गाडेको छ भनेर भन्दो रहेछ क्या यहाँ चाहिँ। कलङ्की यहाँदेखि 9.2 किलोमिटर। अति दामी हुँचो लागिरहेछ नि। आम्मामामा क्या दामी देखेँ क्या। त्यो बाइक र स्कुटर पनि देखिरहेको छैन क्या त। आएर गएँ मैले परबाट चाहिँ, नजिक आएपछि थाहा पायो। कति दामी छ है। परसम्म जाउँ, के के छ हेर्दैौँ।
पनि खै रेस्टुरेन्टहरू चाहिँ दह्रो दह्रो बन्दैछ, तर हेभी महँगो छ यहाँनिर। महँगो छ खानेकुराहरू चाहिँ महँगो छ यहाँ। यहाँनिरको डाँडा अझै रमाइलो रहेछ है। रमाइलो है समीर, यो डाँडा अझै रमाइलो रहेछ क्या। यहाँदेखि काठमाडौँ त झन् पुरा चौडा देख्दो रहेछ। सही दामी यार। यतातिर हिमाल देखिरहेको छ क्या हामीले चाहिँ। के गर्नु, भ्लगमा सबै कुरा देखाउने गाह्रो। दामी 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 यस्तो छ यहाँनिर पछाडि, अति दामी सही छ यार यो त। अब फर्किने हो एकछिन बसेर है त, त्यस पछाडि अनि हामी बाटोमा एकचोटि भेट्नेछ अनि म भ्लगलाई इन्ड गर्नेछु। हिमाल यसरी देखिएको छ। I'm very sorry for poor quality, तर जुम गर्दै गर्दाखेरि यति चाहिँ देखिँदो रहेछ है। र इन्जोय गर्नु होला मैले लिएका केही कोसिस गरेका भनौँ न, कोसिस गरेका ती फुटेजहरू, बाटोभरि मैले लिएका केही फुटेजहरू तपाईँलाई देखाउँदैछु with beautiful background music. Enjoy गर्नु होला। यस। ल अब यहाँबाट फर्किने समय आयो। 6 बज्न आँट्यो नि। आजको राम्रो कुरा चाहिँ मान्छे एकदमै थोरै थियो, अदरवाइज शनिबारको दिन त धेरै मान्छे हुन्थ्यो कि यहाँ। क्या दामी हुस्सु लगाइसक्यो। आशा छ तपाईँहरूलाई त मैले कोसिस गरेको फुटेजहरू चित्त बुझ्यो होला है। सिक्दैछु, कोसिस गर्दैछु अझ राम्रो फुटेज ल्याउने। यस्तै छ यहाँको बाटो, कन्स्ट्रक्सनहरू हुँदैछ कि यहाँनिर रेस्टुरेन्टहरूको। But as I said earlier, पैसा चाहिँ डन्नै रे टन्नै बोकिरहनुपर्छ यहाँ खानाको लागि। अब म त चिया पिउने, त्यसैमा चित्त बुझाउने फर्किने। अब पर यस्तो सास आइरहेछ, अलि छिटो हिँड्यो भएर पर पुगेर चाहिँ चिया पिउने हो त्यहाँनिर। अनि म त्यहीँ गएर चाहिँ भ्लगलाई एन्ड गर्छु है त। अब म एक दुईवटा फुटेज देखाउँछु भयो भने त्यो सल्लाहघारीको यहाँबाट जाँदै गर्दाखेरिको कस्तो हुँदो रहेछ। That's all. फर्किएको है अब चाहिँ। रात पनि पर्दै आयो, तुवालो पनि धेरै पऱ्यो है। अब केही देखिँदैन क्या, भन्नाले भ्यू देखिँदैन, बाटो त देखिरहेको छु मजाले, तपाईँहरूले पनि देखिरहनु भएको छ पक्कै। लुक एट this, वाह, यस्तो आनन्द खालको क्या। यति बाटो पनि यति रमाइलो छ नि यो छेउछेउमा, यो डाँडा डाँडामा सल्लाह भएको भएर आफै कति दामी यार। Oh man, look at this, look at this, wow wow, ओ अति दामी यार। अझ यहाँ तल एउटा डाँडा छ, नाङ्गे डाँडा, त्यो डाँडा पनि अत्यन्तै रमाइलो छ। यति बेला त्यो डाँडा पनि रमाइलो भइरह होला हुस्सुले गर्दाखेरि। यस, that's all. अब यही त हो बाटो त है, अघि देखिसक्यो, के देखाइरहनु। हामी सिधै चिया खाने ठाउँमा भेटौँ, त्यहाँनिर म फेरि एउटा एनाउन्समेन्ट गर्छु। एनाउन्समेन्ट भक्कु भइसक्यो यार मेरो भ्लगमा है। यहाँ भाँसिएछ क्या बाटो दह्रो। अनि त्यस पछाडि गएर अफिसियली आजको यो स्विजरल्यान्ड पार्क सर्ट ट्रिप भ्लगलाई म एन्ड गर्नेछु। तर आफै पानी परिसकेको छ काठमाडौँतिर, केही देखिँदैन यार। एन्ड गर्नेछु क्या। आइपुग्यो है त्यो डाँडामा। अब यहाँ एकछिन बसिन्छ, चट्ट चिया पिइन्छ। चिया बनाइदिनु न 2 कप दुध चिया। हजुर। पछाडिको भ्यू यस्तो देखिन्छ यहाँदेखि। समीर त्यहीँ छ। समीर यहाँ आउँछ एकचोटि, लास्ट वान टाइम सोध्छु म तिमीलाई कस्तो लाग्यो भन न अलिक मजाले।
दामी।
ठाउँ राम्रो छ, घुम्न आउनुपर्छ यहाँ है, घुम्न आउन लायकको ठाउँ छ है। ल अब हामी चाहिँ यो भ्लगलाई यहीँ अन्त्य गर्नेछौँ। सबैजनालाई धन्यवाद छ। मेरो एनाउन्समेन्ट चाहिँ यही हो कि तपाईँहरूलाई यदि स्विजरल्यान्ड पार्क घुम्न आउनु मन छ, काठमाडौँबाट हुनुहुन्छ भने पनि let me know, म तपाईँहरूलाई यहाँ ल्याउन सक्छु। र नेपालको कुनै पनि ठाउँबाट काठमाडौँ आउनुभएको छ र यो ठाउँमा घुम्नु जानु मन थियो र केही साधन सुविधा छैन भने पनि let me know, म तपाईँहरूलाई यहाँ घुमाउन ल्याउन सक्नेछु। नो प्रब्लम, म त्यति गरिदिन सक्छु, पैसाको चिन्ता गर्नु पर्दैन। खाँदा यहीँ हामी अब चिया खाँदैछौँ, यहाँ बसेर चिया पिइदिउँला होइन। अनि त्यही हो, सबैजनालाई धन्यवाद छ। भ्लग मन परेको छ भने मात्र सेयर गर्नु होला, कमेन्ट गर्नु, लाइक गर्नुहोस् र मेरो युट्युब च्यानललाई ग्रो गर्नको लागि तपाईँहरूले मद्दत गर्न सक्नुहुन्छ। वान सेकेन्ड, सबैजनालाई धन्यवाद छ। दिदी, यो ठाउँको नाम के हो? यो डाँडाको नाम के हो? सेर्पी डाँडा। ल, सेर्पी डाँडाबाट के छ? ए सेल्फी डाँडा रे। सेल्फी डाँडामा मेरो सेल्फी भिडियो हुँदैछ। सबैजनालाई सेल्फी डाँडाबाट बाई बाई। अर्को भ्लगमा हामी छिटै भेट्नेछौँ। त्यति बेलासम्म सबैजना सुरक्षित र स्वस्थ रहनु होला। सेल्फी डाँडाबाट सबैजनालाई बाई बाई अनि बिदा। यस दामी।